हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
जन्मेको एक दिनदेखि नै हस्पिटलमै बेच्न खोज्नेलाई दलाल नभनेर के भन्छ त? तपाईँहरू आफै भन्नुहोस् त, आफ्नो बच्चालाई बेच्न खोज्नेलाई दलाल नभनेर के भन्छ त? सबैको आशीर्वाद लागिरहेछ भनौँ। नाजुक हुँदै त गइहाल्छ नि, आफ्नो शरीरको एउटा अङ्ग नै भएन भने चाहिँ। कस्तो कस्तो कुरा आयो अब श्यामले न घरको न घाटको न श्रोताको न दर्शकहरूको न नेपाली दाजुभाइ दिदीबहिनीहरूको सबैको ठाउँबाट उसले एक्लो बनाइदियो। लास्टमा अब आमा बुवाबाट त छुटाएको थियो छुटाएको थियो, तर अब दाजुभाइ दिदीबहिनीहरू जसले सहयोग गरिरहेको थियो ऊबाट पनि छुटाइदियो। उहाँहरूले मेरो छोरालाई बचाइदिनु भयो, मैले उहाँको छोरालाई बचाइदिएँ। एउटा ज्यानले दुईवटा छोराहरू बाँच्छ भनेपछि त्यो मलाई के सानो कुरा
तपाईँको श्यामलाल ओलीसँग श्रीमानसँग केही कुराकानी त्यस्तो छैन?
छैन। अझ उल्टै अब मिडियाको मान्छेहरूले खोल्नु नहुने कुराहरू पनि यो लाइट नेपालको दाइले अझ उतै सपोर्ट गरे जस्तो गर्यो कि। तर यो मिडियाको मान्छेहरूलाई चाहिँ आफ्नो भन्नु एकदम गलत रहेछ। सैगाललाई आफ्नो भन्ने त्यस्तै भयो। श्याम चाहिँ दुनियाँ केटीहरूको दुनियाँको लाइफमा दुनियाँको भावनासँग खेल्दै जाने होइन, यो हिजो भर्खरको कुरा हो। दुनियाँको भावनासँग खेल्दै जाने। अनि म यस्तो बिरामी अवस्थामा हुँदाखेरि पनि मलाई हरेक किसिमको बाहिरी रूप मान्छेहरूबाट टर्चर दिने। उसले अदालतमा सबै कुराहरू पेस गरिसकेको छ। ऊ मेरो लोग्ने हो, बाहिरको मान्छेलाई बोल्नुपर्ने के आवश्यकता होइन। भेट्ने आउने उसको सिक्री खाएछ अनि 2 लाख पैसा पनि खाएछ।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरूमाझ। हामीले आज एक्सक्लुसिभ भिडियो लिएर उपस्थित भएका छौँ। पक्कै पनि पछिल्लो समय सामाजिक सञ्जाल अनि सञ्चार माध्यममा भाइरल बनेकी गायिका तथा मोडल रबिना बादी पछिल्लो समय अस्वस्थ खबरले सम्पूर्ण नेपाली समाजमा, नेपाली जगतमा स्तब्ध बनाएको छ। उहाँको स्वास्थ्य अवस्था बुझ्नका लागि हामी चाहिँ उहाँको निवासमा आइपुगेका छौँ र हामीले दृश्यमा देख्न सक्छौँ स्वास्थ्य अवस्था निकै नाजुक हामीले देखिरहेको छौँ र उहाँको अस्वस्थताका बीच तपाईँहरूमाझ हामी केही कुराकानी तपाईँहरूमाझ प्रस्तुत गर्दैछौँ र उहाँको सहयोगार्थ केही कार्यक्रमहरू पनि भइरहेको छ, रकमहरू सङ्कलन पनि भइरहेको छ भन्ने जानकारी पनि हामीलाई प्राप्त भएको छ। र स्वागत छ हजुर रबिनाजी यहाँलाई।
नमस्कार।
कस्तो छ स्वास्थ्य अवस्था? विशेष त्यो तपाईँको स्वास्थ्य लाभको कामना सम्पूर्ण नेपालीहरूले गरिरहेको छ यति बेला देश विदेशबाट।
सबैको आशीर्वाद लागिरहेछ भनौँ। ठिकै छु अहिले, सामान्य हिन्डुल गर्न सक्छु, माथिदेखि तल, तलदेखि माथि आउन सक्छु अहिले।
हजुर हजुर हजुर। अनि हुन्छ नि तपाईँको स्वास्थ्य अवस्था अलिक नाजुक हुँदै गएको भन्ने खालको समाचारहरू आएछ मिडियातिर, यो चाहिँ कस्तो खालको के भन्नुहुन्छ?
ठिकै हो, अब नाजुक हुँदै त गइहाल्छ नि, आफ्नो शरीरको एउटा अङ्ग नै भएन भने चाहिँ, तर ठिक छु।
हजुर। यो सब सहयोग शुभेच्छाहरू चाहिँ हाम्रो सहयोगी हातहरूले दर्शक श्रोताले गर्दा गर्दै तपाईँले के का लागि गर्नुभयो? चाहिँ एउटा शरीरको अङ्ग नै जो चाहिँ किडनी मृगौला जस्तो एउटा चाहिँ संवेदनशील अङ्ग होइन दान गर्नुभएको छ, के का लागि गर्नुभयो?
अब त्यो त अब बिचमा पनि कस्तो कस्तो कुरा आयो। अब श्यामले न घरको न घाटको न श्रोताको न दर्शकहरूको न नेपाली दाजुभाइ दिदीबहिनीहरूको सबैको ठाउँबाट उसले एक्लो बनाइदियो।
हजुर
भनेपछि पहिला त लाइफमा उसले भनौँ बाधै बाधा ल्याइरहेको थियो, तर लास्टमा अब आमा बुवाबाट त छुटाएको थियो छुटाएको थियो, तर अब दाजुभाइ दिदीबहिनीहरू जसले सहयोग गरिरहेको थियो ऊबाट पनि छुटाइदियो, टाढा बनाइदियो भनौँ। अब भनेपछि अब कस्तो नराम्रो गालीहरू आइरहेको थियो, अनि त्यही भएर मलाई सहयोग माग्न उचित लागेन।
हजुर हजुर।
तर म
भनेपछि चाहिँ सब श्रीमानको कारणले चाहिँ यो सब भएको भन्न चाहनुहुन्छ तपाईँ?
हजुर,
र दृश्यमा तपाईँले देख्नुहुन्छ नाबालक सानो बालक जो अबोध हुनुहुन्छ उहाँको लागि भनेर उहाँले रबिना बादिले चाहिँ आफ्नो मृगौला जस्तो कुरा दान गरिसक्नु भएको छ। इन्डियामा खासमा कसैलाई थाहा नदिई कसरी यो भयो, कतिमा चाहिँ तपाईँले दान गर्नुभयो, कति रकममा?
अब त्यो त अब पुरै खुलाउन अब के खुलाउने, त्यही हो।
हजुर
उहाँहरूले मेरो छोरालाई बचाइदिनु भयो, मैले उहाँको छोरालाई बचाइदिएँ। अब एउटी आमा हुनुको फर्ज निभाएँ, जे होस्।
हजुर
एउटा छोरा के दुईवटा छोरा थिए, दुईवटा मध्ये तिनवटा छोरा भए। अनि उमेरले त मभन्दा पनि ठुलो हो, 22 वर्षको हो।
हजुर हजुर
भनेपछि अब भनौँ एउटा ज्यानले दुईवटा छोराहरू बाँच्छ भनेपछि त्यो मलाई के सानो कुरा, ठुलो कुरा होइन यो।
हजुर।
पक्कै पनि चाहिँ उहाँहरूको लागि एउटा दान गर्नुभएको छ, जीवन दान गर्नुभएको छ। अब के छ नानीलाई चाहिँ अब त्यस्तो खतरा केही हुँदैन, अब नानी चाहिँ सेभ भयो बाबु भनेर भन्न सकिन्छ?
होइन बाबुको छैन, छैन बाबु सेभ, छैन बाबु सेभ।
अझै पनि सेभ छैन बाबु?
उसको मुटुकमा प्वाल निको हुन्छ होला अब, तर यो नाक र मुखबाट बग्ने चाहिँ यो स्याम्पल आएको छैन।
हजुर
स्याम्पल आयो भनेपछि मात्रै अब हुन्छ कुरा।
हजुर
सेभ छैन अहिले, त्यो त पुरा रिपोर्ट आइसक्यो भनेपछि।
हजुर। कुन हस्पिटलमा उहाँहरूलाई गर्नुभयो?
इन्डियाकै हस्पिटलमा हो अहिले चाहिँ।
इन्डियाको।
यहाँ त हरेक हस्पिटलमा लिएँ, रोग पत्ता लागेन।
हजुर,
रिपोर्टहरू छ मसँग अहिले पनि। र रोग पत्ता नलागिसकेपछि इन्डिया।
इन्डियामा।
हजुर।
त्यसपछि तपाईँको चाहिँ तपाईँले मृगौला चाहिँ ट्रान्सप्लान्ट गरिसकेपछि होइन, तपाईँको श्यामलाल ओलीसँग श्रीमानसँग केही कुराकानी त्यस्तो छैन?
छैन छैन, अझ उल्टै अब मिडियाको मान्छेहरूले खोल्नु नहुने कुराहरू पनि।
आफन्त? हजुर
अब एउटा केटी छ होइन, अब त्यो केटी बहिनीको नाम अहिले म खुलस्त पारी भन्दिनँ, तर ऊ मिडियामा आउँछु भन्दा मैले रोकिरहेको छु उसलाई।
हजुर
अनि त्यो बहिनीको अब त्यो यहीँ होस्टेलमा बस्छ होइन, होस्टेलमा बस्छ भनिसकेपछि त्यो बहिनीले एउटा शीतल भेट बस्याल दाइ छ, उसलाई सबै कुरा भन्छु, अनि सबै कुरा श्यामले यस्तो गरेको यस्तो गरेको, अनि घरमा बुढी हुँदा हुँदै उसको आमाले मलाई यस्तो गरेको भन्दाखेरि अझ यो लाइट नेपालको दाइले अझ उतै सपोर्ट गरे जस्तो गर्यो कि बिचमा।
हजुर हजुर
अब श्यामबाट केही हात नलाग्ने भइसकेपछि अब मसँग मिले जस्तो गर्ने, उता त्यो गर्ने।
हजुर
तर यो मिडियाको मान्छेहरूलाई चाहिँ आफ्नो भन्नु एकदम गलत रहेछ। सैगाललाई आफ्नो भन्ने त्यस्तै भयो, अर्को एउटा दाइलाई त्यस्तै गरे त्यस्तै भयो। अनि त्यस पछाडि चाहिँ उसले चाहिँ अहिले के भन्छ, सबै कुरा म बाहिर ल्याइदिउँ, नक्कली जेनिसा बनाउने अनि भनेर यसरी कुरा गरिरहेछ कि।
हजुर हजुर मिडियाबाट।
अनि हजुर मिडियाबाट त्यो बहिनीलाई बिचरा उसले गोप्य रूपमा भन्न खोजिरहेको थिएन कुरा, त्यो बहिनीलाई पुरै टर्चर दिएछ आफ्नो पुरै भनौँ साथीहरू आफ्नो पुरै मिडिया टिम लगाएर होइन गरे, श्यामलाई गरे निर्दोष मान्छेलाई गरे किन दोषी बनाउने गरे, बिचरा किन गरे भावनासँग खेल्ने।
हजुर हजुर
ऊ चाहिँ श्याम चाहिँ दुनियाँ केटीहरूको दुनियाँको लाइफमा दुनियाँको भावनासँग खेल्दै जाने होइन, यो हिजो भर्खरको कुरा हो, दुनियाँको भावनासँग खेल्दै जाने।
हजुर
अनि म यस्तो बिरामी अवस्थामा हुँदाखेरि पनि मलाई हरेक किसिमको बाहिरी रूप मान्छेहरूबाट टर्चर दिने। अनि ऊ चाहिँ यदि त्यो कुरा उसले रेकर्ड गरेर राखेको रहेछ अरे के, अनि उसको साथीको मोबाइलबाट उसले फोन गरिरहेको थिए जेनिसाले होइन।
हजुर हजुर
अनि बिचरा अब उसको पनि अब गर्छ होस्टेलमा बस्छ, अनि पुरै धम्काएर फोन आएछ नि त।
हजुर हजुर
अनि त्यस पछाडि उसले अब आफू बच्नको लागि त केही कुरा भन्नु पर्यो, अनि भनेपछि उसले रेकर्ड गरेर आउट गरिदिउँ अरे कुरा, म मिडियाको मान्छे हो यस्तो गरेर उस्तो गरेर थर्काएछ।
हजुर हजुर
अनि त्यसमा पनि कल पनि मिडियाको मान्छे हो भन्दैमा सबैलाई थर्काउन त मिल्दैन नि।
हो
राम्रो कुरामा केही पर्सनल कुरा हुन्छ, कोही गोप्य कुरा हुन्छ, कोही केही कुरा हुन्छ। एउटा दाइ सम्झेर उसले भन्यो होइन, उसले पछि रुँदै मेरो रुममा आयो, दिदी मैले सहयोग गर्न खोजेको तर त्यसले मलाई यस्तो यस्तो भन्छ, यदि होस्टेलबाट निकाल्यो भने के गर्ने भन्ने कुरा यताउति भएछ।
हजुर
अनि त्यस पछाडि मैले नआत्यो म कुरा गर्छु भने पछि मैले आज बिहान पनि कुरा भइरहेको थियो, मैले बिहानै फेसबुकमा अझ थर्काएर नक्कली जेनिसा गरेँ भनेर यसरी कुरा गरिरहेको थियो कि।
हजुर हजुर
अनि ऊ चाहिँ श्यामको सपोर्टमा, श्यामको प्रुफ उसले अदालतमा सबै कुराहरू पेस गरिसकेको छ जेनिसाले पनि होइन, म सँगसँगै भनेपछि कुनै डर छैन, उनीहरूले धम्काउँदैमा थर्काउँदैमा, तर यति यो बाहिर कुरा नआओस् भन्ने कुरा हो।
हजुर हजुर
उसले मिडियामा भन्छु भन्दाखेरि पनि मैले रन्दी तेरो लाइफ हो, लाइफमा मेरो लागि किन लाइफ बिगार्नु पऱ्यो भन्दाखेरि ऊ पनि बुझ्यो होइन।
हजुर
त्यस पछाडि उसले गोप्य रूपमा भन्न खोजिरहेको थियो, तर उसले त्यसरी थर्काएपछि ऊ हिजो अस्ति रुँदै आएको थियो, 9 बजे मलाई भेट्नुहोस् भनेर भन्दाखेरि पनि ऊ आएन कि।
हजुर हजुर हजुर
नआउँदाखेरि श्यामलाई उसले फ्रेन्ड रिक्वेस्ट पठाएछ कुरा गरेर, उसले सिधै कुरै नगरी ब्लक हानिदिएछ त्यसलाई जेनिसालाई होइन।
हजुर हजुर हजुर
अनि त्यस पछाडि त्यस्तै भयो। अब थर्काएर कुरा गर्छन्, थर्काएर यताउति कुरा गर्छन् भने म कसैको बाउदेखि म डराउँदिनँ भन्नुको कारणै मेरो त्यही हो।
हजुर हजुर
चाहे थर्काओस् या यताउति गरोस्, म कसैदेखि केही डराउँदिनँ, गलत गरेको छैन डराउँदिनँ। त्यही आफ्नो बच्चा बचाउनलाई त जुनसुकै आए भनौँ केटीले पनि कुरा गर्छ, तर म श्यामको नराम्रो पक्षमा, ऊ मेरो लोग्ने हो, बाहिरको मान्छेलाई बोल्नुपर्ने के आवश्यकता होइन।
हजुर हजुर हजुर
मैले उसको बानीहरू त बुझिरहेको छु होइन। अब ऊ एक दुई दिन उसँग कुरा गऱ्यो भने उसले आफ्नो गल्ती लुकाउनलाई त हरेक कुराहरू गर्छ नि, नगर्ने त होइन।
हजुर
जस्तै म पनि मेरो केही गल्ती छ भनेपछि पहिला त अब लुकाउनको लागि गर्छ नि जे पनि, तर मेरो त मैले त मेरो गल्तीको माफी त मागिसकेको छु होइन।
हजुर हजुर
जन्मेको एक दिनदेखि के अरे एक जन्मेको एक दिनदेखि नै हस्पिटलमै बेच्न खोज्नेलाई दलाल नभनेर के भन्छ त? तपाईँहरू आफै भन्नुहोस् त, आफ्नो बच्चालाई बेच्न खोज्नेलाई दलाल नभनेर के भन्छ त?
हजुर हजुर
अनि त्यसलाई के सज्जन मान्छे भनिन्छ र? रह्यो उसले मलाई बिहा गर्दाखेरि ढाँटेकी थिए भन्ने कुरा रह्यो। उसले पनि मलाई अर्चन छेत्री भनेर नाम भनेको थियो होइन। अझै पनि उसले हरेक केटीहरूलाई अर्चन भन्छ, कसैलाई जेनिस भन्छ, कसैलाई प्रशान्त भन्छ। यो जेनिसा भन्ने केटीलाई पनि प्रशान्त भनेर रहेछ, उसलाई अहिलेसम्म थाहा थिएन उसको नाम श्याम हो भनेर होइन।
हजुर हजुर।
कसैलाई जेनिस, कसैलाई अर्चन, कसैलाई प्रशान्त, कसैलाई के
यो जेनिसासँगको सम्बन्ध चाहिँ के हो खासमा, केस चाहिँ अलिकति खुलस्त पारिदिनुहोस् न।
कस्तो हो भनेपछि ऊ चाहिँ श्रीमती हुँदाहुँदै घरमा उसको आमासँग नि कुरा गराएछ, सबैलाई कुरा गराएछ होइन।
तपाईँ हुँदा हुँदै।
हजुर, ऊ पहिलाको बुढी हुँदाहुँदै।
हजुर
अनि त्यस पछाडि भेट्ने आउने, उसको सिक्री खाएछ, अनि 2 लाख पैसा पनि खाएछ होइन।
हजुर
अनि त्यस पछाडि भएको बच्चा नि खसाइदिएछ, सिन्दुर हालेको सालेको सबै फोटोहरू छ होइन।
हजुर हजुर।
अनि नै यो जेनिसा भन्नेसँग अनि छ।
श्यामलाल गिरीसँग। हजुर
अनि त्यस्तो गरेछ अरे। अब उसलाई बिचमा अब त्यही अदालतमा आउँछु भन्ने कुरा भयो होइन। अब यो मिडियामा उसलाई किन ल्याउनु पर्यो, अनि त्यो ल्याउने कुरा भएन। तर पुष्पासँगको कुरा चाहिँ मिडियामा आइसकेको छ। अनि पुष्पासँगको कुरा त आइसक्यो, उसले आफैले भनिदिइसकी मिडियामा कि यस्तो यस्तो भएको, उसले अर्चन नाम बनाएको थियो, मलाई भाउजू बनाएको थियो, उसलाई चाहिँ त्यो बनाएको थियो भन्ने कुरा।
हजुर
अनि पुष्पाले त अब मिडियामा भनिदिइसकी, अनि सायद अब ऊ आउँछ होला मिडियामा।
हजुर
अब फोनबाट, फोन रेकर्ड कलबाट त उसले भनिसके यस्तो यस्तो।
हजुर
अझ नम्बर चाहिएमा पनि म त्यो नम्बर पनि दिन सक्छु पुष्पाको, तपाईँहरूले सोध्न सक्नुहुन्छ सबै कुराहरू कि के हो कस्तो हो पुष्पा, एकचोटि भनिदिनुहोस् भन्यो भने चाहिँ उसले सबै हुन्छ।
हजुर हजुर हजुर
भेटौँ भन्यो भने ऊ पनि आउँछ भेट्न होइन, त्यसमा कुनै पनि त्यो भएन।
हजुर
अब त्यो कुरा हो भनेपछि बिहा भएको छैन छोराको भनेर दुनियाँ केटीहरूलाई फसाइदिने, अनि त्यस्तो गर्ने, अनि मलाई श्रीमतीलाई भाउजू बनाइदिने, कहिले डिभोर्स नदिएको श्रीमतीलाई डिभोर्स दिएँ भनिदिने, अनि तै मेरो जीवनसाथी हो भन्ने, कहिले मलाई यो त मेरो खुट्टामा पनि सुहाउँदिने, म तँलाई माया गर्छु भनेर त्यो केटीको पैसाहरू लुट्ने, त्यस्तो गर्ने, अनि कसैको सिक्री खाइदिने, कसैको पैसा लुटिदिने, बच्चै खसाइदिने, झुटो सिन्दुर हालिदिने।
हजुर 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 हजुर
सिन्दुर भन्ने कुरा सानो कुरा हो र ठुलो हो नि सिन्दुर हालिसकेपछि त सिन्दुर हालिदिने त्यत्तिकै भनेपछि त्यो त ठुलो कुरा हो।
हजुर हजुर
अनि त्यही कुराले गर्दा अब उसको आमासम्मलाई पनि विश्वास दिलाइदिने कहाँसम्मको कुरा होला।
हजुर। पक्कै पनि।
केटीको आमासम्मलाई फोन गरेर बिहे भएको छोरा, बिहे भएको मान्छेको बिहा भएको छैन भनेर आमासम्मलाई विश्वास दिलाउने भनेको सानो कुरा त होइन।
हजुर
तर मैले यो कुरा ल्याउन चाहेको थिएन, तर अब ल्याउनु पर्ने बाध्यतै हुन थाल्यो, अब ल्याउनै पर्ने बाध्यता भयो।
हजुर
अनि सायद अब आउँछ होला, ल्याउनै पर्ने बाध्यतै देखिन आँट्यो।
हजुर।
अनि त्यही भएर चाहिँ अब हेरौँ अब के के हुन्छ।